4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विपद पीडितहरूलाई राहतको प्रबन्ध मिलाएको गृहमन्त्री लेखकको भनाई, विपद व्यवस्थापनप्रति सरकार सजग रहेको दावी। आवश्यकभन्दा बढी लोकतन्त्रको उपयोग गर्दा अराजकता जन्मने सञ्चार मन्त्री गुरुङको भनाई, सीमाभित्र रहेर प्रेस र न्यायपालिकाको कार्य सम्पादन गर्नुपर्नेमा जोड। स्वार्थको द्वन्द्व बाँझिँदा मुलुकमा भ्रष्टाचार बढेको एमाले सचिव भट्टराईको आरोप, भ्रष्टाचार सम्बन्धी कानुन निर्माणमा ढिलाइ नगर्न आग्रह। आर्थिक वर्ष 2024-25 का लागि भारतीय अर्थमन्त्रीद्वारा संसदमा बजेट प्रस्ताव, नेपाललाई गत वर्षभन्दा 50 करोड भारतीय रुपैयाँ बढी अनुदान दिने उल्लेख। र 20 वर्ष मुनिको काबा महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा किर्गिस्तानको जित, किर्गिस्तानसँग नेपाल 3-0 ले पराजित। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले मनसुन लगायतका विपद पीडितहरूलाई सबै जिल्लामा आवश्यक राहतको साथै विपद व्यवस्थापनप्रति सरकार सजग रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो दावी गर्नुभएको हो। गृहमन्त्री लेखकले मृतकका परिवार र बेपत्ता भएकाका परिवारलाई राहत दिने कामलाई निरन्तर रूपमा अघि बढाइएको बताउनुभयो। विपद पछिको खोज उद्धारका लागि नेपाल प्रहरीबाट 7169 जना र सशस्त्र प्रहरी बल नेपालबाट 3956 जना खटाई 989 जनालाई सकुशल उद्धार गरिएको पनि गृहमन्त्री लेखकले बताउनुभयो। उहाँले विपदमा परी 130 जनाको मृत्यु भएको र घाइते भएका 144 जनामध्ये 5 जना बाहेक सबै उपचार गरी घर फर्किएको पनि जानकारी दिनुभयो। गृहमन्त्री लेखकले चितवनको सिमलतालमा बस दुर्घटनामा परी बेपत्ता भएकाहरूको खोजी कार्यका लागि भारतीय सुरक्षाकर्मी पनि परिचालन गरिएको पनि संसदलाई जानकारी गराउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रेस स्वतन्त्रताको सीमा निर्धारण हुनुपर्ने बताउनु भएको छ। आज विधायन व्यवस्था समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीमाभित्र रहेर प्रेस र न्यायपालिकाले कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। उहाँले सीमाभन्दा बाहिर केही नरहेको भन्दै लोकतन्त्रको पनि सीमा रहेको बताउनुभयो। उहाँले आवश्यकभन्दा बढी लोकतन्त्रको उपयोग गर्दा अराजकता जन्मने बताउनुभयो। प्रेसलाई छुनै हुँदैन भन्ने धारणाले विधेयक निर्माण गर्न नहुने बताउनुभयो। मन्त्री गुरुङले प्रेस स्वतन्त्रतासँगै मर्यादित हुनुपर्ने पनि बताउनुभयो।
अब हामी चाहिँ सबै चाहिँ यो प्रेस फ्रिडमको कुरा गर्छौँ होइन, या चाहिँ जुडिसियरीको फ्रिडमको कुरा गर्ने गर्छौँ। मलाई के लाग्छ भने हरेक चिजको चाहिँ आफ्नो लिमिटेसन छ, सीमा छ। सीमाभन्दा बाहिरको दुनियाँमा कुनै चिजै छैन। हाम्रो डेमोक्रेसी पनि आफ्नो लिमिटेसन छ। एकदम त्यो साह्रै धेरै डेमोक्रेसीको चाहिँ कुरा उपयोग गर्न थालियो भने डेमोक्रेसी नाउँमा अनार्किजम सुरु हुन्छ। यो अनार्किजम चाहिँ प्रेसमा पनि आउनु भएन, अनार्किजम जुडिसियरीमा पनि आउनु भएन, अनार्किजम हाम्रो चाहिँ अब डेमोक्रेसीमा झन् आउनु नै भएन होइन। त्यो कुरा चाहिँ त्यस कारण त्यसलाई अलिकति सन्तुलित रूपमा चाहिँ लैजाउँ हामीले भन्न खोजेको। यो खालि चाहिँ यो प्रेस काउन्सिलको विधेयकले एउटा पहिले बुझाइ के थियो के रहेछ भनेदेखि होइन, मैले जेनरल कुरा गरेको प्रेस भन्दाखेरि त्यतिखेर हाम्रो चाहिँ परम्परागत बुझाइ चाहिँ यो प्रिन्ट मिडियाको मात्रै कुरा हुने गर्थ्यो। त्यसमा प्रिन्ट मिडियामा काम गरेको पत्रकारहरूको काउन्सिल जस्तो मात्रै भएको हुनाले मलाई अस्ति उहाँहरूसँग छलफल गर्दै भन्नुभएको थियो, यो मिडिया किन राखेको त, प्रेसको ठाउँमा मिडिया किन राखेको मात्रै प्रश्न गरेको। यो चाहिँ यो सबै चिजलाई चाहिँ रेगुलेट गर्नको लागि बनायो हुनाले अब अहिले पछिल्लो चाहिँ क्रममा बनाउँदाखेरि पहिलोभन्दा अलिकति डेभलप चाहिँ फर्ममा आउनु पऱ्यो होइन, रिफाइन्ड फर्ममा आउनु पऱ्यो भन्ने चाहिँ हिसाबले चाहिँ त्यो राख्या। त्यसको नेपाली चाहिँ केही शब्द उपयुक्त शब्द छ भने त्यो राख्दा पनि भइहाल्छ, त्यसमा त केही पनि कुरा छैन। तर त्यसमा यो अलिकति धेरै चाहिँ यसलाई गभर्न गरेर चाहिँ रेगुलेसन चाहिँ अझै पनि हाम्रो भएको छैन, राम्रो भएको छैन भन्ने आधारमा चाहिँ ल्याएको जस्तो लाग्छ मलाई अहिले चाहिँ। अनि यो हामीले यो चाहिँ छलफल गर्दाखेरि जेनरल्ली चाहिँ तपाईँको सेपरेसन अफ पावर, पावरको चेक एन्ड ब्यालेन्सको पनि कुराकानी गरौँ। यो चाहिँ कुनै चिजलाई हामी चाहिँ हाम्रो चाहिँ नेपालीमा के भनिरहेछ भने कुनै चिजलाई मन पराएपछि असाध्यै धेरै चाहिँ त्यसलाई चाहिँ उठाइहाल्ने, उचालिहाल्ने, कुनै चिज मन नपरे धेरै उसो गर्ने चाहिँ भन्ने हुन्छ होइन।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेस राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले वर्तमान संविधानले पूर्ण प्रेस स्वतन्त्रता दिएको भन्दै प्रेस स्वतन्त्रतालाई थिच्न नभई प्रोत्साहन गर्ने गरी विधेयक आउनुपर्ने बताउनुभयो। उहाँले सरकारको तर्फबाट मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा आधिकारिक धारणा आएपछि मात्रै दफावार छलफल गर्न सुझाव दिनुभयो।
संविधानको प्रिएम्बलमै र संविधानले फन्डामेन्टल राइटको रूपमा जुन व्यवस्था गरेको छ पूर्ण प्रेस स्वतन्त्रता भन्ने, त्यसलाई प्रमोट गर्ने गरी मिडिया काउन्सिल छ कि छैन? त्यसलाई थिच्ने गरी होइन, त्यसलाई प्रमोट गर्ने गरी भन्छु म, छ कि छैन? यस विषयमा पहिले त मान्य मन्त्रीज्यूको धारणा हामीले सुन्न पाउनुपर्छ सरकारको तर्फबाट। अब यो हाम्रो कस्तो परिस्थिति छ भनेदेखि विभिन्न कालखण्डमा यहाँभित्र रहेका हामी सबै सरकारमा पनि छौँ, विपक्षमा पनि छौँ, होइन? होइन, विभिन्न कालखण्डमा हामी सबै सरकारमा पनि छौँ, हामी सबै विभिन्न तरिकाले विपक्षमा पनि छौँ र मानसिकता कुरा गरेको पोलिटिकल। तर जे भए पनि हामीले यो चाहे हिजो होस्, चाहे आज होस्, चाहे भोलिका दिनमा होस्, प्रेसको फ्रिडमलाई, फ्रिडम अफ प्रेसलाई चाहिँ एकदमै बचाउने होइन, प्रमोट गर्नेतर्फ यो मिडिया काउन्सिल चाहिँ के भने केन्द्रित हुनुपर्छ भन्ने मेरो विचार छ। यसैको साथमा सबै मान्यहरूको कुरा अस्ति आएको हो, संशोधनकर्ताको कुरा पनि यसै विषयमा आएको।
समितिको बैठकमा नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रेस स्वतन्त्रताको अधिकार नियन्त्रण र कमजोर हुने गरी विधेयक ल्याउन नहुने बताउनुभयो। उहाँले सरकारले आफ्नो तर्फबाट विधेयकमाथि आधिकारिक धारणा आएपछि मात्रै दफावार छलफल गर्न उचित हुने बताउनुभयो।
अब यसमा अहिले दफावार छलफलमा जानुभन्दा अगाडि एकचोटि माननीय मन्त्रीज्यू नयाँ आउनुभएको परिप्रेक्ष्यमा यो अहिलेको विधेयक संशोधन प्रस्तावहरू, विभिन्न सरकार निकायहरूले यहाँ पेश गरेका सुझावहरू सबै लिएर मन्त्रालयमा यसबारेमा छलफल होस् र सरकारको आधिकारिक धारणा मन्त्रालयको तर्फबाट सम्माननीय मान्य मन्त्रीले यहाँ पेश गरेपछि मात्रै हामी दफावार छलफलमा प्रवेश गर्नु उपयुक्त हुन्छ।
विधायन व्यवस्थापन समितिमा मंगलबार मिडिया काउन्सिल विधेयक 2080 माथि छलफल भएको हो। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलले बुधबारसम्म अन्तिम निष्कर्ष निकाल्ने भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, कार्यदलका सदस्य एवं गृहमन्त्री रमेश लेखक, महेश कुमार बर्तौला र जनार्दन शर्माको टोलीले सो विषयमा छलफल गरेको हो। बैठकमा टीआरसी विधेयक सम्बन्धी सहमति हुन बाँकी केही बुँदाहरूमा छलफल भएको र बुधबार बैठक बसेर त्यसलाई टुङ्ग्याइने बताइएको छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले एकाध बुँदाहरू टुङ्ग्याउन बाँकी रहेकाले बुधबार पुनः बैठक बसेर अन्तिम रूप दिने बताउनुभयो। उहाँले मृतक सुरक्षाकर्मीका परिवारलाई राहत दिने सम्बन्धी विषयमा उल्लेख गर्ने गरी सकारात्मक रूपमा छलफल भएको बताउनुभयो। उहाँले सजाय सम्बन्धी केही मापदण्डबारे पनि छलफल भएको बताउनुभयो। उहाँले बुधबार बैठक बसेर टुङ्गो लगाई नेतृत्वलाई प्रतिवेदन बुझाउने बताउनुभयो। द्वन्द्वमा सहभागी भएका पीडितहरूलाई कसरी सम्बोधन गर्ने, सुरक्षाकर्मीका पीडित परिवारलाई कसरी सम्बोधन गर्ने भन्ने विषय टुङ्गो लाग्न बाँकी रहेको बताउनुभयो।
र महेश बर्तौलाजी लगायतको हामी तीनजनाको जो कार्यदल छ, कार्यदलको हामी बैठक बस्यौँ र त्यसमा सहमति हुन बाँकी केही बुँदाहरू थिए। ती बुँदाहरूमा हामीले आज व्यापक छलफल गऱ्यौँ। छलफल गरेर कतिपय बुँदाहरू टुङ्गिएको छ। अब त्यसलाई एउटा भाषागत रूपमा मिलाएर एकाध बुँदाहरूलाई टुङ्ग्याउन बाँकी छ। हामी भोलि अर्को बैठक बसेर त्यसलाई अन्तिम रूप दिने तयारीमा छौँ।
कुनै कुरामा आएर कुरा नभए अड्केको छ कि करिब करिब फाइनलै भइसक्यो त?
केही कुराहरू अझै बाँकी छ, त्यसलाई भाषागत रूपमा मिलाउन बाँकी छ। आज विशेष गरी हामीले सुरक्षाकर्मीका मृतक परिवारहरूलाई राहत दिने सम्बन्धी एउटा इस्यु थियो। त्यो इस्युमा आज हामीले त्यसलाई उल्लेख गर्ने गरी सकारात्मक रूपले त्यसलाई टुङ्ग्याएका छौँ। त्यसै गरी सजाय सम्बन्धी केही मापदण्डहरू थियो, त्यसमा पनि हाम्रो छलफल भएर अन्तिम अन्तिम चरणमा पुगेको छ।
र अरू एक दुईटा इस्युहरूमा पनि छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। सम्भवतः भोलिको बैठकमा हाम्रो सहमति हुनेछ र हामी प्रतिवेदन नेतृत्वहरूलाई बुझाउनेछौँ।
हामीलाई भनिदिनु मिल्छ कुन कुन कुरा चाहिँ ठ्याक्कै नमिलिसकेका कुरा चाहिँ बुँदाहरू कुन कुन छ दुई चार एक दुईवटा
त्यस्तो नमिलेको होइन, छलफल गर्न बाँकी बुँदा हो। जस्तो स्वतन्त्र पीडितले स्वतन्त्र सहमतिको सन्दर्भमा उसले सहमति दिए अथवा नदिए कसरी त्यसलाई टुङ्ग्याइन्छ भन्ने विषय छ। विभिन्न ढङ्गले द्वन्द्वमा सहभागी भएका पीडितहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयहरू छ। सुरक्षाकर्मीका परिवारहरू जो पीडित परिवार छ उनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय बाँकी छ र सजायहरू कतिसम्म तोक्न सकिने भन्ने बारेका विषयहरू हुन्। ती विषयहरूमा सबै विषयमा हाम्रो छलफल भएर सकारात्मक ढङ्गले हामी अन्तिम अन्तिम बिन्दुमा पुगेका छौँ। भोलिसम्म हामी पुग्यौँ।
कार्यदलका सदस्य एवं सत्तापक्षका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संक्रमणकालीन न्यायलाई प्रभावकारी ढङ्गबाट पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउने बताउनुभयो। उहाँले संक्रमणकालीन न्याय समितिबाट नै टुङ्गो लगाइने र सो अनुसारको वातावरण बन्दै गएको बताउनुभयो। उहाँले सहमतिको करिब 70% नजिक पुगेको उल्लेख गर्दै अब एक वा दुईवटा कार्यदलको बैठक बसेर टुङ्ग्याइने दावी गर्नुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चालु अधिवेशन वा आउँदो अधिवेशनबाट पारित गर्ने गरी काम अघि बढाइने बताउनुभयो।
समयदेखि अल्झिरहेको छ, यो टुङ्गोमा पुग्न सकेको छैन। संसदमा एउटा विधेयक विचाराधीन छ, हामीले समिति मार्फत यसलाई काम पनि गरिरहेका छौँ, तर केही विषयहरू बाँकी छ, टुङ्ग्याउन पर्ने, छलफल थप गर्न पर्ने भनेर हामीले केही निष्कर्षहरू निकालेका छौँ। विशेष गरी चारवटा विषयमा हामीले थप छलफल गर्न पर्ने भनेर निष्कर्ष निकालेका थियौँ। सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री नियुक्ति भएपछि संसदमा पहिलो सम्बोधन गर्नुभएपछि त्यही सम्बोधन मार्फत नै उहाँले सङ्क्रमणकालीन न्यायलाई प्रभावकारी ढङ्गबाट पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि पहल गर्न उहाँले जुन ढङ्गले सरकारको प्रतिबद्धता रहन्छ भन्नुभएको थियो, त्यसै बमोजिम अलि अगाडि असहमतिका चारवटा बुँदालाई सहज बनाउनका लागि निर्माण गरिएको एउटा सहजीकरण संयन्त्र थियो। नेपाली काङ्ग्रेसको तर्फबाट मान्य गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, माओवादी केन्द्रको तर्फबाट जनार्दन शर्मा र नेकपा एमालेको तर्फबाट म आफै थिएँ। यो संयन्त्रले एक दुई पटक हामीले छलफल पनि गऱ्यौँ र आज त्यसको आजसम्मको प्रगति के हो भन्ने विषय पनि सामान्य प्रधानमन्त्रीले जान्न खोज्नुभयो र छिटो सङ्क्रमणकालीन न्यायसँग जोडिएको विधेयकलाई टुङ्गोमा पुर्याउनका लागि उहाँबाट हामीलाई निर्देशन प्राप्त भयो। हामीले केही महत्त्वपूर्ण निर्णयको वरिपरि पुगेका छौँ। सहमतिबाट यो विषयलाई टुङ्ग्याउँछौँ हामी, किनभने टिआरसीसँग सम्बन्धित विषय, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय भनेको यो सत्तापक्ष र प्रतिपक्षको विषय पनि होइन, सिङ्गो देशको साझा विषय हो। यही कोणबाट टुङ्ग्याउनका लागि सम्मान्य प्रधानमन्त्रीज्यूको हामीलाई ध्यानाकर्षण पनि छ, निर्देशन पनि छ। त्यसो भएको कारणले गर्दा आजको बैठकमा त्यही पेरिफेरीबाट केही छलफलहरू अगाडि बढायौँ। करिब करिब हामी 70% सहमतिको नजिक चारवटा गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी तीनजनाको संयन्त्रको बैठक बस्छौँ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सामान्य प्रधानज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले।
संसदको कानून समितिको उपसमितिले तयार पारेको मस्यौदामा मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय र सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। मानवाधिकारको उल्लङ्घनको घटनामा मेलमिलापको लागि पीडितहरूको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने विषय र घटित सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषयबारे दलहरूबीच मतभेद छ। यी सबै विषयमा 70% सहमति जुटिसकेको प्रमुख सचेतक बर्तौलाले बताउनुभयो।
नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले स्वार्थको द्वन्द्व बाँझिँदा मुलुकमा भ्रष्टाचार बढेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टराईले स्वार्थको द्वन्द्व सम्बन्धी कानून सरकारले तत्काल निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकमा विकराल बन्दै गएको भ्रष्टाचार कम गर्नको लागि स्वार्थको द्वन्द्व सम्बन्धी कानून तत्काल निर्माण गरी न्यूनीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले समेत आदेश दिएकाले सो कानून निर्माणमा सरकारले ढिलाइ गर्न नहुने तर्क गर्नुभयो। उहाँले स्वार्थको द्वन्द्व सम्बन्धी कानून बनाउन 2079 सालमा मन्त्री परिषदले रणनीतिक योजना बनाए पनि अघि नबढेको बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा स्वार्थको द्वन्द्व सम्बन्धी व्यवस्थापन गर्न कानूनी व्यवस्था आवश्यक रहेको बताउनुभयो। उहाँले संविधान जारी भएपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सम्बन्धी रिपोर्ट दिँदै भ्रष्टाचारयुक्त मुलुकमा नेपाल 50 अङ्कभन्दा तल रहेको बताउनुभयो। उहाँले स्वार्थको द्वन्द्वहरू बाँझिँदा भ्रष्टाचार पनि बढ्दै गएको भन्दै त्यसको नियन्त्रण र नियमन गर्ने कुराहरू कमजोर बनेको देखिएको बताउनुभयो। उहाँले राजनीतिक दल प्रशासनिक नेतृत्वलाई सुनियम गर्न स्वार्थको द्वन्द्व सम्बन्धी कानून आवश्यक देखिएको बताउनुभयो।
त्यो निराशा के कारणले भयो, व्यवस्था गलत भयो कि अरू कुनै कारणले भयो कि भन्ने कुराको खोज अनुसन्धान गर्नुपर्छ। तर मलाई लाग्छ कि त्यस्तो निराशा विशेष गरिकन सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूका आचरण र उनीहरूको संलग्नताको कारणले पनि भएको हुन सक्छ भन्ने मलाई लाग्दछ। तर यसै विषयमा मैले हिजो पनि सुन्ने समयमा यो विषय अलिकति उठान गरेको थिएँ। त्यस कुरालाई थप अलिकति व्याख्या गर्न मैले आज सम्माननीय सभामुखसँग यो समय मागेको हुँ। स्वार्थको द्वन्द्व सम्बन्धी ऐनहरू दुनियाँमा अहिले यो धेरै देशहरूले यस्ता ऐनहरू बनाएका छन् र राजनीति गर्ने सार्वजनिक पदमा बस्ने मान्छेहरूलाई स्वनियमन गर्दै आएका छन्। यो स्वनियमनको पनि प्रश्न हो। त्यसैले कुनै पनि व्यक्तिमाथि एउटा नैतिक प्रश्न उठाउन सकिन्छ, तर अब कानुनी ढङ्गले त्यो प्रश्न जायज हो कि होइन भन्ने कुरा चाहिँ कानुन नबन्दासम्म त्यो टुङ्गोमा पुग्न सक्दैन।
उहाँले ड्राफ्ट भएर कानून मन्त्रालयमा रहेको कानूनलाई छिटोभन्दा छिटो संसदमा ल्याएर नेपाललाई लोकतान्त्रिक र सभ्य मुलुकको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले राजनीतिक नेतृत्वको आचरणलाई नियमन गर्न स्वार्थको द्वन्द्व व्यवस्थालाई कानूनी ढंगले उपचार खोज्न आवश्यक रहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइन विवादको समाधान ठाडो निर्देशनमा गर्न खोज्ने प्रवृत्ति राम्रो नभएको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौदाको बिलको समाधान तथा निरूपण गर्ने विशेष कानुनी र विशेष व्यवस्थाहरूबाट गर्न जरुरी रहेको बताउनुभयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता समाधानमा विधि र नियमभन्दा बाहिर गएर काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानमा गलत बाटो गएको भन्दै सचेत गराउनुभयो।
स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने।
उहाँले नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित बनाउन नहुने बताउनुभयो।
प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बंगलादेशमा सरकारी आरक्षण कोटाको विरोधमा भएको आन्दोलनमा नेपाली विद्यार्थीको अवस्थाबारे तत्काल संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले त्यहाँ हिंसात्मक आन्दोलन भएको र नेपालीहरू सुरक्षित अवस्थामा रहे पनि त्यसबारे सरकारले संसदलाई विस्तृत जानकारी गराउनु पर्ने बताउनुभयो। सांसद झाले बंगलादेशमा नेपाली विद्यार्थीहरू धेरै अध्ययनका लागि गएकाले उनीहरूले त्यो हिंसात्मक घटनापछि पीडा भोग्नु परेकाले सरकारले त्यसबारे सदनलाई जानकारी गराउने र उनीहरूको पीडालाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। बंगलादेशमा भएको सो हिंसात्मक घटनापछि 1200 भन्दा बढी नेपाली विद्यार्थी स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही कैलालीमा अस्पताल बनाउने भन्दै चर्चा बनाइएको विषयमा आपत्ति जनाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा सांसद शाहीले झुटो विवरण पेश गरेर भवन र गाडी खरिद समेत गरिए पनि पछि त्यहाँ चर्च बनाइएको र स्थानीयहरू विरोधमा उत्रिएको बताउनु भएको हो। उहाँले वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाएको बताउनुभयो। उहाँले स्थानीय तहमा गएर झुटो विवरण पेश गरी धार्मिक मन्दिर, चर्च र गुम्बाहरू बनाउन नपाइने बताउनुभयो।
अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर पढाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु, आज वैदिक सनातनको देशमा
उहाँले धर्म प्रचार गर्ने 2 जना कोरियन नागरिक रहेको भन्दै उनीहरूलाई पक्राउ गरी कारवाही गर्न माग गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले विद्यालयका प्रधानाध्यापक शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। विद्यालय शिक्षा विधेयक संसदमा पेश भएको उल्लेख गर्दै उहाँले त्यहाँ सो कुरालाई सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको हो। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद भण्डारीले विद्यालय तहको नेतृत्व प्रधानाध्यापकले गर्ने भएकाले उसको दृढ भएर काम गर्न पनि सो आयोगले चयन गर्नुपर्ने बताउनुभयो। सांसद भण्डारीले अन्तर्राष्ट्रिय क्षेत्रमा अनुसन्धान गरिरहेकाहरूलाई विश्वविद्यालयको नेतृत्वमा पुर्याउन पनि सरकारलाई सचेत गराउनुभयो। सांसद भण्डारीले विद्यालय अहिले नेतृत्वविहीन जस्तो अवस्थामा रहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। 46औं पुष्पलाल स्मृति दिवसको अवसरमा नेपाल कम्युनिस्ट पार्टी एमाले कपिलवस्तु कमिटिले कृष्णनगर नगरपालिकाको बहादुर जङमा वृक्षारोपण गरेर कार्यक्रम सम्पन्न गरेको छ। हाम्रा कपिलवस्तु र स्थित सहकर्मी प्रिन्स मिश्रका अनुसार नेपाल कम्युनिस्ट पार्टी एमाले कपिलवस्तु कमिटिका अध्यक्ष बाबुराम खनालको अध्यक्षता र केन्द्रीय कमिटी सदस्य धीरधारीलाल नेउपानेको प्रमुख आतिथ्यमा सो कार्यक्रम भएको हो। कार्यक्रममा प्रदेश सभा सदस्य तथा लुम्बिनी प्रदेश सरकारका पूर्व वन तथा वातावरण मन्त्री अर्जुन कुमारी केसी, नेकपा एमाले कृष्णनगर कमिटिका इन्चार्ज शिवप्रसाद जयसवाल र केन्द्रीय नेता सुशील श्रीवास्तवको विशिष्ट अतिथिमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि गिरधारी लालले बिरुवाबाट स्थानीयवासीहरूलाई फाइदा हुने बताउँदै वृक्षारोपणबाट मानव जीवनलाई आवश्यक पर्ने अक्सिजन प्राप्त हुने र जनजीवनलाई सहज ढंगले यापन गर्न सकिने बताउनु भएको थियो।
नेकपा एमाले कृष्णनगर कमिटिका इन्चार्ज शिवप्रसाद जयसवालले वृक्षारोपण गरिएको बिरुवालाई आफू र स्थानीयवासीहरू मिली संरक्षण गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा स्थानीय अगुवा नेता महेश जयसवाल, व्यापार संघ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेल, ब्रिजेश कुमार गुप्ता, पूर्व जिल्ला अध्यक्ष छविलाल पोखरेल, जगदीश प्रसाद गुप्ता, शारदा शर्मा, विजय गुप्ता, मनोज कुमार जयसवाल, खुम प्रसाद आचार्य, विजयनगर गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी, अटल यादव, सुशीला दर्लामी, शङ्कर पाण्डे, सिबी गहतराज लगायत नेताहरू र स्थानीयवासीको उपस्थितिमा सो वृक्षारोपण कार्यक्रम सम्पन्न भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको हिजो 46औं स्मृति दिवस। सो दिवसको अवसर पारेर नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा माले लगायत विभिन्न समूहमा छरिएका कम्युनिस्ट पार्टीहरूले कार्यक्रम आयोजना गरी उहाँको योगदानको सम्झना गर्दै मनाएको थियो। एक रिपोर्ट।
पुष्पलाल स्मृति प्रतिष्ठानले किर्तिपुर 4 चम्पादेवीमा पुष्पलालको स्मृतिमा श्रद्धाञ्जली सभा, गोष्ठी लगायत कार्यक्रम गरेर मनाएको छ। पुष्पलालले देखाएको सिद्धान्त, संघर्ष र संगठनको बाटोबाट एकताबद्ध भई अगाडि बढ्न नेपालका वामपन्थीहरूले ध्यान दिनुपर्ने सो स्मृति दिवसको समयमा बताइएको छ। नेपालमा कम्युनिस्ट विचार फैलाएर कम्युनिस्ट पार्टी स्थापना गर्ने पहिलो व्यक्ति पुष्पलालबाट यतिबेला नेपालका कम्युनिस्ट पार्टी तथा वामपन्थीले पाठ सिकेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाई समाजवादी क्रान्ति सम्पन्न गरी नेपालमा समाजवाद स्थापना गर्नुपर्ने ऐतिहासिक युगीन व्यक्तिको रूपमा रहेका छन्। जहानिया राणा शासनले आफ्ना दाजु गंगालाललाई मृत्युदण्ड दिएपछि नेपालको कम्युनिस्ट आन्दोलनका शिखर व्यक्तित्व पुष्पलालमा राणाशाही विरुद्ध घृणा, आक्रोश र विद्रोहको भावना जागृत भएपछि उहाँ आन्दोलनमा होमिन पुग्नु भएको थियो। अत्याचारी सामन्ती राणा शासन अन्त्य गर्नुपर्छ भन्ने भावनाका साथ राजनीति सुरुवात गर्ने क्रममा पुष्पलाल सुरुमा नेपाली काङ्ग्रेसका सचिव पदमा रहेर काम गर्नुभएको थियो। तर क्रान्तिकारी स्पिरिट अनुसार काङ्ग्रेसले राणा विरुद्ध सङ्घर्ष गर्न सक्दैन भन्ने निष्कर्ष निकालेर पुष्पलाल काङ्ग्रेसबाट अलग भएको भन्ने अभिव्यक्ति रहेको छ। उहाँले पहिलो पटक भूमिकासहित कम्युनिस्ट घोषणापत्रमा नेपालीमा अनुवाद गरेर प्रकाशन समेत गर्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ। देशभित्र राणा शासनको दबदबा भएका कारण भारतको कलकत्तामा गएर विक्रमसम्म 2006 वैशाख 10 मा पुष्पलालले आफूसहित निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोती देवी रहेको नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो। पुष्पलालको अगुवाईमा सुरुवात भएको सामन्तवाद एवं साम्राज्यवाद विरोधी 57 वर्ष लामो आन्दोलनको परिणामस्वरूप 2063मा मुलुकमा गणतन्त्र स्थापना गर्न सम्भव भएको भनाइरहेको छ। पुष्पलालले नेपाली क्रान्तिलाई अगाडि बढाउन निरङ्कुश राजतन्त्र अन्त्यका लागि वाम एवं लोकतान्त्रिक शक्ति मिलेर संयुक्त जनआन्दोलनको कार्यनीति अवलम्बन गर्ने विचार अगाडि सार्नु भएको थियो। त्यसैको परिणामस्वरूप 2062-63मा सर्वहारा श्रमजीवी वर्गको अग्रदूत कम्युनिस्ट पार्टी र लोकतान्त्रिक राजनीतिक शक्तिहरूको संयुक्त आन्दोलनबाट नेपालमा राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना गर्न सम्भव भएको थियो। पुष्पलालले कम्युनिस्ट पार्टी निर्माणबारे महत्त्वपूर्ण विचार प्रदान गर्नुभएको छ। पुष्पलालले नेता प्रधान होइन, नीति प्रधान हो भन्नेमा हमेसा जोड दिँदै आउनु भएको छ। कम्युनिस्ट पार्टीमा प्राय व्यक्तिहरू पार्टीको नीति वा शक्तिका पक्षमा भन्दा शक्ति र नेता नेतृत्वको पछि लाग्ने गरेका छन्। पार्टीभित्र गुटबन्दी बढ्दै गएपछि व्यक्तिहरू नेताको पछि लाग्ने र अमुक नेतालाई देवत्वकरण गर्ने प्रवृत्ति वास्तवमा गलत प्रवृत्ति भएको उहाँले प्राय बताउँदै आउनु भएको थियो। पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरेर नेपाली क्रान्ति गर्ने जुन विचार, नीति, कार्यक्रम अगाडि सार्नुभयो, तर पार्टी स्थापना महाधिवेशनदेखि नै पुष्पलालका विचार विरुद्ध पार्टीभित्र संशोधनवाद हावी हुन थालेको थियो। परिणामस्वरूप उहाँ संस्थापक महासचिव भएर पनि 2010मा भएको पहिलो महाधिवेशनबाट महासचिवमा निर्वाचित भने हुन सक्नु भएन। पुष्पलालले स्थापना गरेको एउटै मात्र कम्युनिस्ट पार्टी 75 वर्षमा आइपुग्दा साना ठूला गरी 2 दर्जनभन्दा बढी चिरामा विभाजित भएको छ। कम्युनिस्ट पार्टी स्थापना र सञ्चालनको सैद्धान्तिक वैचारिक आधार भनेको मार्क्सवाद र लेनिनवादी सिद्धान्त नै हो। तैपनि आज कम्युनिस्टहरू विभाजित छन्। कम्युनिस्ट आन्दोलनमा उग्र वामपन्थी भड्काव तथा दक्षिणपन्थी अवसरवादी चिन्तनकै कारण आज नेपाली कम्युनिस्ट विभाजित अवस्थामा रहेका छन्। पुष्पलालले फैलाएको विचारका आधारमा 2/3 जनमत वामपन्थी जनमतको रूपमा विकास र विस्तार भएको छ।
तर नेपालका कम्युनिस्टहरू विभाजित अवस्थामा रहँदा अल्पमतमा झर्दै गएको छ। कम्युनिस्ट आन्दोलनमा देखा परेको दक्षिणपन्थी अवसरवाद, विसर्जनवाद, व्यक्तिवाद, अहंकारवाद र सर्वसत्तावादी सोच र चिन्तन विरुद्ध दृढतापूर्वक वैचारिक संघर्ष गरेर पुष्पलालले अगाडि सारेको कम्युनिस्ट पार्टीको कार्यपद्धति 3 स को सिद्धान्त, संघर्ष र संगठनको नीति अनुरूप सञ्चालन गरी पार्टीलाई सञ्चालन गर्न आवश्यक छ। यतिबेला मुलुक सामु राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने अभिभारा रहेको छ। यस्तै मुलुकमा गरिबी र बेरोजगारीलाई न्यूनीकरण गरी समृद्धि हासिल गर्ने, स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने अभिभारा र चुनौती छ। आर्थिक सामाजिक रूपान्तरण गरेर समाजवादको आधार निर्माण गर्ने अभिभारा यथावत रहेको छ। यसलाई सामना गर्दै अगाडि बढ्नका लागि वामपन्थीले समाजवादी क्रान्ति गर्ने स्पष्ट नीति कार्यक्रम तय गरेर यसका आधारमा एकता र सहकार्य गर्नका लागि बृहत वाम मोर्चा वा समाजवादी केन्द्र बनाएर अगाडि बढ्न आवश्यक रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले विभिन्न 6वटा उद्योगमा काटिएको लाइन आजै साँझदेखि जोडिने भएको छ। डेडिकेटेड ट्रङ्क लाइनको प्रिमियम महसुल बक्यौदा असुल उपर गर्ने सम्बन्धमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेको हो। लाइन काटिएका 6वटा उद्योगहरूको विद्युत आज साँझबाट क्रमिक रूपमा जडान गरिने बताइएको छ। गएको शुक्रबार प्रधानमन्त्री ओलीले तत्काल बिजुली जोड्न प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। तर प्राधिकरणले सञ्चालक समितिबाट निर्णय गराउनु पर्ने र त्यसका लागि लिखित आउनुपर्ने अडान राखेको थियो। अस्ति आइतबार विद्युत नियमन आयोगले विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 को उपधारा दफा 1 र 10 का आधारमा बिजुली जोड्न भन्दै प्राधिकरणलाई पत्र काटेको थियो। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको 6.5 अर्ब बक्यौदा उठाउन गएको असार 25 यता 6वटा उद्योगको बिजुली काटेको छ। प्राधिकरणले Jagadamba steel, Reliance spinning, Hulak stick, Jagadamba synthetic, Arghakhanchi cement र घोडाई सिमेन्टको बिजुली काटेको हो। भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2024-25 का लागि 700 करोड भारतीय रुपियाँ अनुदान दिने भएको छ। आज भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्षभन्दा 50 करोड भारतीय रुपियाँ बढी अनुदान दिने उल्लेख गर्नुभएको हो। छिमेकी मुलुकमध्ये भारतले सबैभन्दा बढी भुटानलाई अनुदान दिने बजेटमा उल्लेख छ। भुटानलाई भारतले 2068 करोड भारतीय रुपियाँ अनुदान उपलब्ध गराउने जनाएको छ। त्यस्तै भारतको आगामी बजेटमा मालदिप्सलाई 400 करोड, म्यानमारलाई 250 करोड, श्रीलङ्कालाई 245 करोड, अफगानिस्तानलाई 200 करोड, बङ्गलादेशलाई 120 करोड, अफ्रिकी मुलुकहरूलाई 200 करोड र मङ्गोलियालाई 5 करोड भारतीय रुपियाँ अनुदान उपलब्ध गराउने उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। हिजो दक्षिणी गाजापट्टिको खान युनिस सहरमा इजरायली आक्रमणमा कम्तीमा 70 जना प्यालेस्टाइनीको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएका गाजास्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। इजरायली लडाकु विमानहरूले खान युनिसको पूर्वी क्षेत्र तत्काल खाली गर्न आदेश जारी गरेपछि आक्रमण भएको जनाएको छ। हमासद्वारा सञ्चालित गाजा सरकारी मिडिया कार्यालयले घेराबन्दीमा परेका परिवारबाट उद्धार गर्न आग्रह गरिएको बताइएको छ। इजरायल डिफेन्स फोर्सेस IDF ले हिजो गाजाका नागरिकहरूलाई खान युनिसको विशेष क्षेत्रहरूबाट अस्थायी रूपमा खाली गर्न आह्वान गरेको थियो। अब खेल समाचार। मालदिप्समा चलिरहेको 20 वर्ष मुनिको काबा महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा नेपाल किर्गिस्तानसँग पराजित भएको छ। हिजो भएको खेलमा नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। किर्गिस्तानले नेपाललाई 25-14, 25-22, 25-13 ले हराउँदै फाइनलमा पुगेको छ। अर्को सेमिफाइनलमा आयोजक मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै श्रीलङ्का फाइनल पुगेको हो। उपाधिका लागि आज राति श्रीलङ्का र किर्गिस्तान खेल्दैछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
विपद पीडितहरूलाई राहतको प्रबन्ध मिलाएको गृहमन्त्री लेखकको भनाई, विपद व्यवस्थापनप्रति सरकार सजग रहेको दावी। आवश्यकभन्दा बढी लोकतन्त्रको उपयोग गर्दा अराजकता जन्मने सञ्चार मन्त्री गुरुङको भनाई, सीमाभित्र रहेर प्रेस र न्यायपालिकाको कार्य सम्पादन गर्नुपर्नेमा जोड। स्वार्थको द्वन्द्व बाँझिँदा मुलुकमा भ्रष्टाचार बढेको एमाले सचिव भट्टराईको आरोप, भ्रष्टाचार सम्बन्धी कानुन निर्माणमा ढिलाइ नगर्न आग्रह। आर्थिक वर्ष 2024-25 का लागि भारतीय अर्थमन्त्रीद्वारा संसदमा बजेट प्रस्ताव, नेपाललाई गत वर्षभन्दा 50 करोड भारतीय रुपैयाँ बढी अनुदान दिने उल्लेख। र 20 वर्ष मुनिको काबा महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा किर्गिस्तानको जित, किर्गिस्तानसँग नेपाल 3-0 ले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।